आमा, हजुरको नाम के होला?
मेनुका कार्की हो।
आज यहाँ यत्रो भिडमा हजुर आउनु भएको छ महादेवको यो महाआरती हेर्न, कस्तो लागिरहेछ हजुरलाई?
राम्रो लागेको छ हजुर मलाई, राम्रो। आज सोमबारको व्रत सुरुदेखि लिइरहेछु मैले, व्रतै छ आज।
हजुर व्रत बस्नुभएको छ?
अस्ति एकादशीदेखि नै म यो साउनभरै बसिराखेको छु एकादशी।
के हुँदो रहेछ त यो व्रत बस्दा? हजुर किन व्रत बस्नुभयो?
अनि भगवान्ले मलाई अलिक सुख शान्ति दिन्छन्, शान्ति हुन्छ, रक्षा गर्नु भन्छु हजुर मेरो।
अनि हजुरको त उमेर पनि अलि बढी नै भइसक्यो, यो उमेरसम्म पनि हजुर व्रत बसिरहनु भएको छ।
हजुर होइन हजुर, रहर लागिरहेछ मलाई, भगवान् कहाँ पुर्याइदेऊ भने अस्ति मुनाकामना नि गएँ। अब मलाई यहाँ राम्रो लाग्यो, जान पाए हुन्थ्यो भने पोहोर फेरि आएर गएँ। अहिले यहीँ मन्दिरमै आइरहेछु हजुर, म हलुका भइरहेछु। तर म त हात खुट्टै यहाँ नटेकिने मान्छे छु, तर यहाँ भगवान्ले मलाई जिउ हलुका गराइदिएको छ आज। भगवान्ले हेरेछन् मेरा छोराछोरी, नाता नातिना, बुबा आमा सबैलाई राम्रो होस्, सबैलाई राम्रो शुभ भलो होस् जनताहरूलाई। म यहाँ दोलखा चरिकोटदेखि हो, चरिकोट घर हाम्रो, आइरहेछु। अब म एक सालको 81, अहिले कति 82 होइन, कति साल हो अहिले, 82 साल, 82 वर्ष भएँ। अब मेरा छोराछोरी छवटा छन्, ऊ माइली छोरी हो, ऊ नातिनी, सबैलाई राम्रो होस्। म यस्तो खुसी भइरहेछु हजुर, राम्रो होस्, देशमा सबैलाई शान्ति होस्, नराम्रो कहिल्यै नहोस्, शुभ भलो होस्, देश राम्रो बन्दै जाओस्, नराम्रो कहिल्यै नहोस्, देशको सबै जनताहरूलाई राम्रो राम्रो भलो हुँदै जाओस्। म त्यही नै भन्छु, सबैलाई राम्रो होस्। भगवान्ले मलाई जहाँ भन्छु मलाई पुग्न सकिरहेछु, त्यो ठाउँमा जान्छु भन्ने छु, पुग्न सकिरहेछु म जसरी नै। बरु आएपछि आज मेरो जिउ हलुका भइरहेछ, फुलको थुङ्गा जस्तो।
धेरै धेरै धन्यवाद आमा।
खुसी भइरहेछु हजुर।